उत्तर प्रान्तमा तिमी जाऊ, त्यहाँ धेरै प्राणीहरूको हित कल्याण हुन्छ भनेर चाहिँ अनि भविष्यवाणी गर्नुभएपछि अब उहाँ प्रत्येक जुनीमा चाहिँ त्यो रिद्धि सिद्धिको बलले चाहिँ उहाँ तिब्बतमा पाल्नुभयो। तर त्यो समयमा प्राणीहरूलाई उद्धार गर्ने उचित गरिनआएको कारणले उहाँ फर्किनु भयो है। त्यस तपाईँहरूले यो जीवनी पनि पढ्न सकिन्छ। त्यसपछि छैटौँ जुनीमा चाहिँ उहाँ पोतालामा चेरेसिक आर्य अवलोकितेश्वरको शरणमा धर्मदेशना सुन्दै गर्दाखेरि होइन, आर्य अवलोकितेश्वरले चाहिँ अब तिम्रो समय आएको छ, अब तिब्बतमा जानु, प्राणीहरूको हित गर्नु भनेर भनेअनुसार उहाँ पाल्नुभएको रहेछ नि त। र उहाँ एकदमै शक्तिशाली। अब उहाँको जीवनी हेर्दाखेरि आठौँ शताब्दीमा अब कुनै कुनैले व्याख्या गरे अनुसार चाहिँ, कुनै गुरुहरूले व्याख्या गरे अनुसार चाहिँ कमलशिला गुरु, गुरु रिम्पोछेसँगै तिब्बतमा पाल्नुभएको कमलशिला गुरु स्वयं उहाँ नै फादाम्पा साङगे हो भनेर भन्ने पनि रहेछ है। अब अहिले हाम्रो यो वज्रयान धर्म शासनमा चोएको दुईवटा वंश छ, फाग्यु र माग्यु भन्ने है। हो, पिताको परम्परा र माताको परम्परा भन्ने। पिताको परम्परा चाहिँ होइन फाग्यु फादाम्पा साङगे उहाँबाटै सुरु भएको हो। उहाँको जीवन एकदम गहन छ, गम्भीर छ है। त्यसरी तिब्बतमा धेरै समय बस्नुभयो र विशेष गरेर यो दिङ्री भन्ने ठाउँमा चाहिँ, दिङ्री प्रान्तमा चाहिँ उहाँ 21 वर्ष बिताउनु भएको छ। त्यो ठाउँ चाहिँ एकदम विशेष एउटा पवित्र भूमिको रूपमा उहाँले बोध गर्नुभयो र त्यहाँ उहाँ 21 वर्ष बस्नुभएपछि त्यो समयमा मिलारेपा गुरुसँग उहाँ भेट हुनुभएको रहेछ नि त। एक दिन मिलारेपा ध्यानमा बसिरहेको बेलामा चाहिँ बिहानै ढाकिनी सिंहमुख आउनु भएर चाहिँ अहिले तिब्बतमा भारतबाट फादाम्पा साङगे गुरु पाल्नु भएको छ, तिमीहरू दर्शन, तपाईँ दर्शनमा जानुहुन्न भनेर भन्नुभयो अरे क्या। अनि त्यसपछि मिलारेपाको मनमा ज्ञानको बारेमा चिटफाट गर्नुपर्ने, सोध्नुपर्ने त केही पनि छैन, तर पनि उहाँ अब भारतको एउटा सिद्ध गुरु हो, दर्शन गर्दा फरक नपर्ला भनेर चाहिँ उहाँ दर्शनमा जाँदाखेरि चाहिँ मिलारेपाले चाहिँ अलिकति परीक्षण गरेको रहेछ नि त। उहाँसँग चाहिँ अनाश्रवको अभिज्ञान एकदम गहन छ भनेर सुनेको थियो, म यहाँ छु भन्ने थाहा पाउँछ कि पाउँदैन रहेछ भनेर मिलारेपा चाहिँ फुलको रूपमा बस्नुभएको रहेछ कि। अनि फादाम्पा साङगे चाहिँ नहेरी जानुभयो अरे कि। अनि त्यसपछि मिलारेपाको मनमा ओहो उहाँसँग त अभिज्ञान पनि छैन रहेछ, म यहाँ छु भन्ने कुरा थाहा पाउँदैन रहेछ भन्नु भन्दाखेरि सर्लक्क फर्केर ए मिलारेपा के फुल भएर बसिरहेको, आफ्नो रूप देखाऊ भन्नुभयो अरे फादाम्पा साङगेले। त्यस्तो खालको आफ्नो जीवनीहरू छ उहाँको है। त्यसपछि मिलारेपा स्वयंले पनि अघि मिलान साकेको उहाँ मिलान साकेले भन्नुभएको जस्तै धुङ्गल सिचेकी धम्बा भन्ने यो उपदेश चाहिँ फादाम्पा साङगेको विशेष उपदेश चाहिँ अब दुःख शान्त गर्ने उपदेश हो। त्यो अब फादाम्पा साङगेबाट चाहिँ लिनुभएको त्यस्तो इतिहासहरू छ है। त्यसै गरेर उहाँको सबैभन्दा नजिकको हृदय पुत्र भने पनि चेला भने पनि कुङ्गा। एक समयमा चाहिँ उहाँहरू तिब्बतबाट मोन भन्ने अहिले भारतको एक प्रान्तमा हो, मोन्यु ढोङखेर हराकाङको नाम गर्नु, त्यहाँ चाहिँ खाँटोको ठुलो तीर्थ छ अरे डाकिनी, त्यहाँ दर्शन गर्न जाने बेलामा चाहिँ अनि कुङ्गालाई चाहिँ बारी भनेर भोकाएर रहेछ नि त। अनि जङ्गलमा गुरु त अहिले गायब भएको अहिले निस्किनु भयो। अनि त्यसपछि एकदम बारी पनि गह्रौँ भयो, घनाघोर जङ्गलमा डर पनि लाग्ने। अनि उहाँले गुरुलाई पुकारे अरे कि, अनि फादाम्पा साङगे गुरु तुरुन्तै अगाडि आइपुग्नु भयो। अनि के तिमीलाई डर लाग्यो भनेर सोध्नु भयो अरे, अँ डर लाग्यो भनेर। अनि बारी गह्रौँ भयो भनेर सोध्यो, अँ गह्रौँ भयो भनेर भनेपछि फादाम्पा साङगेले सिटी फुक्नु भएछ नि त। सिटी फुक्ने बित्तिकै दुईवटा बाघ अगाडि आइपऱ्यो। अनि ल एउटामा बारी बगायो, एउटामा तिमी चल भन्यो अरे कि। अनि त्यसपछि उहाँ एकदम डर लागेर चल्न नसकेपछि बारी चाहिँ बगायो, पछि गुरु आफै त्यो बाघमा चढेर जानुभयो। त्यस्तो खालको चाहिँ एकदम उहाँको जीवनी, उहाँको बारेमा व्याख्या गर्ने पनि गर्न सकिँदैन, हाम्रो सोचभन्दा बाहिरको छ है उहाँको जीवनीको बारेमा कुराहरू गर्नु पर्ने। त्यसै गरेर उहाँको परिनिर्वाणको समयमा कुङ्गा चाहिँ एक दिन आउनुभएछ अनि गुरु चाहिँ बिरामी भएर बस्नुभएको रहेछ नि त। अनि त्यसपछि अनि रुनु भयो अरे कि सिरानीको अगाडि गएर कुङ्गा चाहिँ, अनि तिमी किन रुएको भन्दाखेरि अब तपाईँ बिरामी हुनुभएछ, कतै परिनिर्वाण लिने सोचमा त लिने त होइन भनेर भन्नुहुँदाखेरि चाहिँ औ तिमी चिन्ता नगर, म तिमीलाई छोडेर कतै पनि जाने छैन, तिमी आफ्नो ध्यान गर्ने स्थानमा जाऊ है, म त्यहीँ आउँछु भनेर भनेर पछि कुङ्गा आफ्नो ध्यान गर्ने ठाउँ पुग्दाखेरि गुरु त्यहाँ पहिला आइपुगिसकेको थियो। त्यो दिनबाट गुरु र चेला कहिले पनि नछुट्ने, सधैँ दर्शन पाउने भयो अरे क्या कुङ्गाले। पछि गुरु परिनिर्वाण भइसकेको पनि थाहा पाएन, सधैँ उहाँले चाहिँ दर्शन पाइरहनु। अनि पछिल्लो समयमा उहाँ चाहिँ अब दशमीको दिनमा चाहिँ परिनिर्वाण हुनुभएको रहेछ नि त। अनि बोटपात्र अनुसार 17 गतिको दिनमा उहाँको दाह संस्कार। तर संस्कारको एक दिन अगाडि चाहिँ ठाउँ ठाउँमा उहाँले चाहिँ के भन्छ उपासक उपासिकाहरूलाई दर्शन दिने, धर्मदेशना गर्ने, यसै गर्नुभएछ नि त। अनि सोही दिनको साँझमा चाहिँ पल्पा पाल्थाङमा दिल्लीको व्यापारीहरू गुरुलाई सकुशल देखेर कि, अनि उहाँहरूले देखेपछि व्यापारीहरूले गुरुलाई सोध्नुभएछ नि त, तपाईँ आरामै हुनुहुन्छ भन्दाखेरि म आरामै छु, म आजको दिनरीमा आरामैसँग छु, तिमीहरू भोलि चाँडो आयो भने चाहिँ भोलि एउटा आचार्य बित्नु भयो रहेछ, उहाँको दाह संस्कार छ, तिमीहरूले ठुलो रमिता हेर्न पाउँछ भनेर भन्नुभयो कि, ताकि भोलि उहाँकै दाह संस्कार हुँदैछ। अब यो त हाम्रो सोचभन्दा बाहिरको कुरा हो। उहाँले एउटा लीला मात्र देखाउनु भएको कि सबैको लागि जीवन अनित्य छ, सबै मरेर जानुपर्छ भन्ने खालको अनित्यको एउटा सन्देश दिएर जानुभएको है उहाँले। र उहाँको यो शतश्लोकी उपदेश 100वटा उपदेशहरू छ। प्रत्येक उपदेशहरू एकदम मर्मस्पर्शी, एकदम गहन छ है। हाम्रो जीवनलाई कसरी अर्थपूर्ण बनाउने, हो सद्धर्मको मार्गमा कसरी लाने, जीवनलाई त्रिरत्नको प्रति कसरी अनुसरण गर्ने, हो आफ्नो बुवा आमालाई संसारको सबै प्राणीहरूप्रतिको दया करुणा कसरी गर्नेदेखि लिएर अनि घर परिवार कसरी मेलमिलाप गर्ने भन्ने कुराहरू त्यहाँ एकदम राम्रोसँग उपदेशहरू दिनुभएको छ। साँचो मित्ता, यो चौथो उपदेशमा हेर्नु न है, साँचो मित्ता चोङपी ढोम्पो ढा न्यासा खामो मान्छे दिङ्गी वा भनेर भनेको छ नि त। अब हामी घर परिवारमा अब बुढाबुढी, छोराछोरी, आफ्नो बालबच्चाहरू, बुवा आमा, श्रीमान श्रीमती, हामी कहिलेकाहीँ बेकारको कुरामा झै झगडा गर्ने, विवाद गरेर बस्छौँ नि त। त्यो भनेको अनित्य हो भन्ने कुरा नबुझेको कारणले हो नि त। किन हामी भनेको केही क्षणको यो बजारमा भेटेको पाहुना जस्तै हो, जति वर्ष बाँच्यौँ सधैँ सँगै त हुँदैन नि त, अनित्य हो, छुट्नुपर्छ एक दिन त। अब पहिला जुनीको कर्म पुण्यको कारणले पो हामी परिवार भएर जन्मियो, नत्र यो संसारमा उनीहरू मात्रै अरू मान्छे पनि थियो, किन तपाईँको परिवार भएर आएन त उनीहरू भन्दाखेरि केही न केही कर्मको सम्बन्ध छ नि त। त्यसकारण यो क्षणिक केही समयको लागि हामी भेटेको क्षणिक हो, त्यो समयमा चाहिँ बेकारको कुरामा झै झगडा नगर्नु, कहिले छुट्टिन्छ भन्ने कुरा निश्चित छैन। त्यही कारण चाहिँ झै झगडा नगर्नु, मिलेर बस्नु भन्ने उपदेशहरू। त्यसै गरेर ठाउँप्रतिको आसक्ति त्याग्नुपर्छ, धन सम्पत्तिप्रतिको आसक्ति त्याग्नुपर्छ भन्ने कुराहरू एकदम गहन छ प्रत्येक उपदेशहरू है। अब त्यसै गरेर घरदोको कुराहरू र त्यसै गरेर एकदम गम्भीर उपदेशहरूको रूपमा चाहिँ अब चित्तको स्वभावलाई चाहिँ राम्रो उपदेशहरू। त्यसै गरेर अब यहाँ 82औँ उपदेशमा हेर्नु, साङ्ख्य तेम्बा टिनबर निमान्डा धरे सवाई हो दिल्ली वास। बुद्धको धर्म शासन भनेको सधैँ आइरहँदैन, किन भन्दाखेरि कल्प पनि भद्र कल्प, अन्धकारको कल्प भन्ने व्याख्या कुराहरू आउँछ नि त हाम्रो धर्मशास्त्रमा होइन। अन्धकारको कल्प यस्तो पनि समय आउँछ कि बुद्धको आगमन नभएको, बुद्धको धर्मशासन प्रचार नभएको, त्यस्तो समय पनि आउँछ। त्यो बेलामा हामी जन्मेको भए हामी के हुन्थ्यौँ? तर अहिले तथागत बुद्ध शाक्यमुनि बुद्धको शासन जीवित रहेको समयमा हाम्रो जन्म भएको छ। त्यही कारण बुद्ध शासन बादल बीचबाट निस्केको सूर्य जस्तै अहिले प्रष्ट भएको छ, अहिले मात्रै प्रष्ट भएको, त्यो समयमा हामी जन्मेको छ, हामी आफैले एकदम सौभाग्य ठान्नुपर्छ। यस्तो समयमा चाहिँ हामीले धर्मको अनुसरण गरेर आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनु पर्छ भन्ने उपदेशहरू उहाँले दिनुभएको छ र एकदम गहन छ यो उपदेश। यसलाई मैले एकदम सानो किताब, पकेट बुक होइन, तपाईँहरूले जहाँ पनि बोकेर हिँड्नु मिल्ने र चाहे सुखको क्षणमा होस् चाहे दुःखको क्षणमा होस्, यसलाई चाहिँ तपाईँहरूले पढेर आफ्नो पढ्नुभन्दा ठुलो चाहिँ अब व्यवहारमा उतार्नु है। पढेर मात्रै दुःखबाट मुक्ति हुने भए त विद्वानहरू कोही पनि बाँकी हुँदैन थियो नि यो संसारमा, होइन? हो, त्यही कारण यो चाहिँ औषधि हो। यो औषधि हामी चाहिँ बिरामी हौँ, यो औषधिलाई लगेर घरमा राखेर हेरेर मात्रै हुँदैन नि त, सेवन गर्नु पऱ्यो नि त। तपाईँ बिरामी भएको बेलामा डक्टरको ठाउँमा गएर रोग पत्ता लगायो, ल यो औषधि खानुपर्छ, यो टाइममा खाऊ भनेर औषधि दिन्छ। हामी घरमा लगेर त्यो औषधिको नाम मात्रै पढेर नखाइकन राख्यो भने त हामी रोगबाट मुक्त हुँदैनौँ। त्यस्तै यो उपदेशहरूलाई पनि घरमा लगेर अब एउटा त यो धार्मिक पुस्तक एकदम गम्भीर एकदम पवित्र पुस्तक हो, त्यही कारण अब जहाँ त्यहीँ राख्ने होइन, अब पकेटमा हुने भन्दैमा त्यो गोजीको प्यान्टको गोजीतिर पनि राखेर हिँड्ने होइन, यो एकदम त्यो होइन है। पकेटमा घरमा आफ्नो ज्याकेटको पकेटमा, टी सर्टको पकेटमा चाहिँ राख्ने मिल्यो, आफ्नो झोलाहरूमा चाहिँ राख्ने मिल्यो। हो, त्यसरी चाहिँ होइन ग्रहण गर्नुहोला तपाईँहरूले। अनि यसरी आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनु होला। हामी सबैले थाहा छ एक दिन मरेर जानुपर्छ, तर हाम्रो सोच के हुन्छ, अब मरेर त जानुपर्छ त भोलि नै त मर्दैन होला, म त केही वर्ष त बाँच्ला नि भन्ने सोच त्यस्तो लिएर हिँड्छ नि, त्यो हाम्रो ठुलो दोष हो। मान्छे खाँदा खाँदै मरेर जान्छ, अहिले यहाँ छ भोलि छैन भन्छ होइन। अब हाम्रो आयु कति छ त्यो आफ्नो कर्ममा भर परेको कुरा हो। साङ्गे होपामी बुद्ध अमिताभको सूत्रमा भन्नुभएको छ, हामी मर्ने तिनवटा कारण हुन्छ अरे। एउटा आयु सकेर, एउटा पुण्य सकेर, एउटा कर्म सकेर। त्यही कारण पुण्य गर्नु भन्ने कारण त्यो आयु लामो हुनुको लागि पनि पुण्य चाहिन्छ है। त्यसै आयु लामो हुनुको लागि के गर्नु पर्यो? अब जीवन दान गर्ने, मासु मांस त्याग्नेदेखि लिएर होइन, त्यसै गरेर चाहिँ छेथर गर्ने हो, पुण्य सक्यो भने पुण्य कमाउने, आयुको अभिषेक ग्रहण गर्ने, आयुको धारणीहरू पाठ गर्ने, जप गर्ने, त्यो गर्नुपर्छ भन्ने कारण त्यो हो नि त। कर्म सक्यो भने हामीले पापहरू शोधन गर्ने, वज्रसत्वको जप भावनाद्वारा हो। त्यसरी चाहिँ आफ्नो जीवनलाई अब मानिसको जुन लिएको छ, जति आयु लामो भयो त्यति राम्रो हो त खास त। तर हामी के सोच्छ, दुःखै दुःख, दुःख नभएको कोही पनि छैन। यो हामी सुख भौतिक कुरामा हामी देख्छ, त्यो हाम्रो गल्ती हो। बुद्ध स्वयंले भन्नुभएको छ, क्रवा खगे चेजामयाङ देवा नामेर योमा चुङसे देवा योमा दिँदै याङ गिर्मे दुङ्गल भन्नुभएको छ नि त। यो संसारमा चाहिँ सियो कुटुम्ब जति पनि सुख छैन अरे। तर हामीले जुन दुःख सुख देख्छ नि हामीले भौतिक कुरामा, हो त्यो चाहिँ के हो, विष मिसाएको खानेकुरा जस्तो हो। त्यो पनि परिवर्तनशील दुःख हो। त्यही कारण चाहिँ यो कुराहरूमा अल्झेर बस्नु भएन। अब धन सम्पत्ति भए पनि त्यो हो, नभए पनि त्यो हो, दुःख सबैलाई छ। मिलारेपाले भन्नुभएको छ, चुपो थम्जे यो दुगिन, उल्पो थम्जे मे दुगिन, यो मे निका दुङ्गल हिन्स, तामछे डुब्न कि ताङ जल भन्नुभएको छ नि त। धनीहरू भएर दुखी छन्, गरिबहरू नभएर दुखी छन्, हुनु र नहुनु दुवै दुःख हो कि। त्यसकारण सद्धर्मको अभ्यास गर्यो, सद्धर्ममा लाग्यो भने चाहिँ सुखसँग भेट हुन्छ भनेर भन्नुभएको छ नि त मिलारेपाले। त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला। त्यस्तै हो। अब धम्बो के ज्ञान लेगी के, बर्दो ने ज्ञान लेगी मे, थामर छियान लेगी छे भन्नुभएको जस्तै पहिला हाम्रो जन्म पनि कहाँ हुने, कसको कोखमा हुने, त्यो पनि कर्मले गर्ने हो। र यो जन्म भइसकेपछि हामी भनेको केही क्षणको पाहुना हो यहाँ है। खाची पाल्नु उपदेशभित्र योङगिन योङगिन टोगिन टोगिन दुख द्योला योङगिन सामा टोगिन भन्छ नि त। आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्। वास्तवमा आउनेहरू सबै जानुको लागि आएको हो। ग्याबो कि क्याङ थामा सिडोलो टाङ्गो दुग्याङ चाहिँ खेल ढोलो भन्नुभएको छ नि त। राजा जति सुख भए पनि एक दिन मरेर जान्छ, गरिब भिखारी जति दुःख भए पनि जीवन काटी जान्छ। त्यसकारण यहाँ पनि भन्नुभएको छ है, यहाँ पनि भन्नुभएको छ। अब तपाईँहरूले हेर्ने एकदम गहन उपदेशहरू छ यहाँ। छे धितो जितर जेक्याङ छिस दोदेन चोला गिछे दिङरी वा भन्नुभएको छ। यो जुनीमा खाना लाउन त जसरी भए पनि टाढिहाल्छ अरे क्या, जस्तो तसो टाढिहाल्छ नि खाना लाउनुको लागि मात्रै हो भने। त्यसकारण हाम्रो मन तन चाहिँ के हो, सद्धर्ममा केन्द्रित हुनु पऱ्यो। खाना लाउनको लागि मात्रै सोचेर हिँड्नु भएन। र अर्को कुरा चाहिँ अब के प्राय मानिसहरूले के सोच्दो रहेछ भने, ओ धर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ भने सबै त्यागेर धर्म गर्नुपर्ने रहेछ, यो पनि नगर त्यो पनि नगर होइन, यहाँ पेट पनि पाल्नुपर्ने रहेछ, बालबच्चा पनि पाल्नुपर्ने रहेछ, त्यो हाम्रो कर्म हो नि त। तर कर्ममा पनि अलिकति पुण्यलाई जोडेर जानुपर्छ भन्ने कारण त्यो हो नि त। पुण्यलाई जोडेर कर्म, अब म टन्नै पैसा कमाउँछु त्यसपछि उमेर पुगेपछि म धर्म गर्छु भने त्यस्तो सोच लिनु हुँदैन। मरणले तिमी अहिले धर्म गरेको छैन रहेछ एकछिन बस भनेर त बन्दैन नि त। समय आएपछि जानु पर्यो, राजा पनि जानुपर्छ, जो पनि जानुपर्छ। त्यसकारण हाम्रो मूल दुःख भनेको के हो, के कारण हाँसेको दुःख दुङ्गल भन्छ नि, जन्म वृद्ध रोग मरण, यो चारवटा दुःख हो। बुद्धले पनि यही चारवटा दुःखको चाहिँ निवारण खोज्न जानुभएको हो। दरबार त्यागेर, आफ्नो बालबच्चा छोडेर, यस आराम सबै त्यागेर जानुभयो नि त। र बुद्धले पत्ता लगाउनु भयो नि त, यो चार प्रकारको दुःखबाट मुक्ति हुने उपाय चाहिँ के हो भन्दाखेरि होइन, पाप कर्म त्याग्ने, पुण्य सञ्चय गर्ने, मनलाई चाहिँ शुद्ध गर्ने हो। त्यसपछि बल्ल हामी बुद्ध हुन सक्छौँ। किनभने जबसम्म हामी बुद्ध हुँदैन दुःखबाट कहिले पनि मुक्त हुँदैन। गुरु रिम्पोछेले भन्नुभएको जस्तै साङ्ख्य माथो देवा खाना हामी भन्नुभएको छ। जबसम्म हामी बुद्ध हुन सक्दैन सुख भनेको कहीँ पनि छैन। त्यसकारण चाहिँ हामी सबै अब हुन त बौद्ध मार्गीहरूले सबै अभ्यास गर्ने साधना सबै बुद्धत्व प्राप्तिको लागि है, हाम्रो उद्देश्य लक्ष्य भनेको त्यो हुनुपर्छ। पुण्य सानो ठुलो जे जस्तो पुण्य सञ्चय गरे पनि हामी के हो, बुद्धत्व प्राप्तिको लागि परिनिर्वाणको लागि मोह गर्ने, खाना लाउनको लागि यो जुनीमा राम्रो होस्, आयु लामो होस् होइन, ओ म एकदमै सम्पन्न होस्, अर्को जुनीमा राजा भएर जन्मियोस्, मन्त्री भएर जन्मियोस् भनेर के गर्ने त? जन्मिनुपर्छ, रोग लाग्नुपर्छ, बुढाबुढी हुनुपर्छ, मर्नुपर्छ।
त्यो हाम्रो मूल दुःख चाहिँ त्यो हो, त्योबाट त मुक्त हुँदैन। त्योबाट मुक्त हुनुको लागि न पैसाले रोक्न सक्छ, न धनले रोक्न सक्छ, न शक्तिले रोक्न सक्छ। त्यही कारण चाहिँ यो कुराहरू तपाईँहरूको मनमा राखेर अनि अहिले शरीर हामीसँग स्वास्थ्य हुँदाखेरि अलिकति यो शरीर स्वास्थ्यले गर्न सक्ने पुण्यको कामहरू गर्नुपर्छ नि, ढोग गर्ने, परिक्रमा गर्ने, तीर्थ दर्शन गर्ने कामहरू गर्नुपर्छ है। बुढेसकाल लाग्यो भने यो शरीरले साथ दिँदैन। यहाँ उपदेश पनि छ तपाईँहरूको हेर्नुको लागि।